आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, यति बेला अदालत बहस र विवादको केन्द्रमा छ। प्रधान न्यायाधीशको नियुक्ति लगायतका विषयमा बहस चलिरहेको छ। एक थरीले ठिक भनिरहेका छन्, अर्का थरीले बेठिक भनिरहेका छन्। नवोदित कानुन व्यवसायीहरूका समस्या त्यत्तिकै छन्। समयमा मुद्दाहरूको फर्च्युट नहुने समस्या छ। यी र यस्ता धेरै र न्यायालयको पुनर्संरचनाको विषय पनि उठिरहेको छ। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति आज हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ ललितपुर बार एसोसिएसनमा हालसालै निर्वाचित हुनुभएका, सचिव पदमा निर्वाचित हुनुभएका अधिवक्ता चन्द्रप्रसाद गुरागाईंजी। चन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
ल, बधाई छ, तपाईँ ललितपुर बार एसोसिएसनको सचिवमा हालै निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई छ। र अब कसरी अगाडि बढ्नुहुन्छ त, ललितपुर बारलाई कसरी अगाडि बढाउनुहुन्छ, के छ योजनाहरू?
यस्तो छ केशव सर, हाम्रो न्यायालय क्षेत्र जुन ढङ्गले गिजेलिएको छ, अहिले एक किसिमले अस्तव्यस्त छ। त्यसै गरी बार एसोसिएसनहरू पनि त्योबाट अछुतो रहँदैन, टाढा रहँदैनन्।
हजुर।
त्यही भएर त्यहाँ पनि यावत समस्याहरू छन्। मुख्य गरी अहिले अब हामीले जुन निर्वाचन सम्पन्न गरेका छौँ ललितपुर बार एसोसिएसनको, त्यहाँबाट निर्वाचित कार्य समिति आएको छ। त्यो निर्वाचित कार्य समितिको पदभार अहिले हस्तान्तरण भएको अवस्था छैन। यद्यपि हामीले निर्वाचनको क्रममा पनि हामीले हाम्रा प्रतिबद्धताहरू मतदाता सामु र कानुन व्यवसायहरू बिचमा हामीले प्रस्तुत गरिसकेका छौँ। अहिले मुख्य रूपमा उठेको विषयवस्तु के छ, समस्या के हो भन्ने न्यायालयको समस्या हो। न्यायालयको समस्यामा कानुन व्यवसायको समस्या पनि जोडिएर आउँछ। यसलाई हामीले छुट्याएर हेर्न सकिँदैन। न्यायालयमा जब जब समस्या आउँछ त्यस्तो समस्याले चाहिँ कानुन व्यवसायहरूले पनि त्यसलाई चाहिँ प्रभाव पार्छ। अब अहिले वर्षेनी मुख्य रूपमा कानुन व्यवसायहरू उत्पादन भइरहेछन्। कानुन व्यवसायहरू नयाँ नयाँ कानुन व्यवसायहरू आउने र कानुन व्यवसायहरूको क्षमता र तिनीहरूको रोजगारीको समस्या एकदम विकराल रूपमा आएको देखिरहेका छौँ हामीले चाहिँ।
हजुर।
एउटा युनिभर्सिटीहरूले तिनलाई पास गर्ने सर्टिफिकेट दिने, सर्टिफिकेट दिएपछि त्यो चाहिँ कानुन व्यवसायमा त्यसले गरिखाने, अहिले हामी भन्छौँ नि प्र्याक्टिसमा आएर त्यसले आफ्नो पेसा व्यवसाय गरेर खाने सिप, सम्पूर्ण सिप उसले चाहिँ आर्जन गरिसकेका हुँदैन, उसँग हुँदैन।
हजुर।
र त्यसको लागि बार एसोसिएसनहरू, हाम्रो ललितपुर बार एसोसिएसन मात्रै नभनौँ, सिङ्गो बार एसोसिएसन, नेपाल बार एसोसिएसन छ, सबै बार एसोसिएसनहरूले ती कानुन व्यवसायहरूको रोजगारीको ग्यारेन्टी,
हजुर।
नयाँ नयाँ रोजगारीको क्षेत्रहरू पहिचान गर्ने, त्यहाँ रोजगारहरू सिर्जना गर्नेतिर चाहिँ अहिले बार एसोसिएसनहरू लागेको देखिँदैन। अहिले हाम्रो मुख्य हाम्रो फोकस पनि के हुने तपाईँलाई म भन्न चाहन्छु भने, यो नयाँ कानुन व्यवसाय आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ कसरी पेसामा जोड्ने, उहाँहरूलाई कसरी कम्पिटेन्ट बनाउने, कसरी उहाँहरूलाई अदालत समक्ष गएर चाहिँ बहस पैरवी गर्न चाहिँ सक्षम बनाउने, थप हामीले के गर्नुपर्छ भन्नेमा हाम्रो होमवर्क भइरहेछ।
हजुर। मूलभूत रूपमा कानुन व्यवसायहरूको पेसागत हकहितकै निम्ति, सुरक्षाको निम्ति तपाईँहरू केन्द्रित भएर काम गर्नुहुन्छ।
कानुन हकहितकै लागि चाहिँ हामी काम गर्ने हाम्रो योजना पनि त्यही छ, हाम्रो प्रतिबद्धता पनि त्यही छ।
हजुर।
त्यसको लागि चाहिँ हामीले अहिले जस्तै नयाँ नयाँ कानुनहरू आउँछन्, कानुनहरूमा संशोधन आउँछन्, त्यसको अपडेट गर्ने, त्यो के माध्यमबाट अपडेट गर्ने भनेको तालिम।
हजुर। हजुर।
हामीले चाहिँ तालिम निरन्तर सञ्चालन गर्ने हाम्रो योजना छ एउटा।
हजुर।
अर्को हाम्रो अहिले कस्तो ढङ्गले चलिरहेछ कानुन व्यवसाय भने पुराना पुराना भइगए, नयाँ नयाँ भए, पुराना र नयाँमा चाहिँ अहिले ग्याप छ, ग्यापिङ छ।
हजुर।
पुरानाहरूको अनुभव, नयाँको मेहनत, जोस, जाँगर, त्यसलाई चाहिँ हामीले सही ढङ्गले संयोजन गरेर अगाडि बढ्न सक्यौँ भने यो कानुन व्यवसाय पनि ठिक ढङ्गले अगाडि बढ्छ, त्यसमा अनुभव पनि मिसिन्छ, नयाँ खोज अनुसन्धान, नयाँ युवा कानुन व्यवसायहरूले सिकेको सिपहरूलाई पनि त्यहाँ प्रयोग गर्न सकिन्छ।
हजुर। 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 हजुर।
र त्यसको लागि चाहिँ पुराना कानुन व्यवसाय र नयाँ कानुन व्यवसाय बिचको चाहिँ अनुभव आदान प्रदान, यसले पनि एउटा नयाँ दिशा दिन्छ, नयाँ ढङ्गको एउटा त्यसले चाहिँ ऊर्जा दिन्छ भन्ने हामीले सोच गरिरहेका छौँ।
हजुर। हजुर।
त्यस्ता कार्यक्रम पनि हामीले सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ। अब त्यस पछाडि अब न्यायालयमा रहेको समस्याहरू छन्, हेर्नुहोस्, डे टु डे सेवाग्राहीले भोग्नु परेको समस्या, नयाँ कानुन व्यवसायहरूले भोग्नु परेका समस्या, त्यो समस्याहरूमा पनि हाम्रो चाहिँ ध्यान गएको छ।
हजुर।
जस्तै अहिले धेरै नयाँ कानुन व्यवसायहरूको गुनासो के छ भने हामी बेन्चमा जान्छौँ, बेन्चले हामीलाई राम्रोसँग रेस्पोन्स गर्दैन, नयाँ भनेर त्यही ढङ्गले हेरिन्छ भन्ने हुन्छ। त्यसमा अनुभवको पनि कमी छ, त्यसको प्रस्तुति गर्न केही समस्या होला, तर त्यसलाई न्यूनीकरण के गर्न सकिन्छ भनेर आज त्योतिर पनि पहल गर्छौँ। धेरै चाहिँ तपाईँको बार एसोसिएसनले फोकस गर्नुपर्ने र गर्नुपर्ने काम चाहिँ तालिमै हो, सक्षम बनाउने नै हो,
मूलभूत रूपमा न्यायालयभित्र भएका समस्याहरू समाधान गर्दै कानुन व्यवसायहरूको क्षमता अभिवृद्धिमा र पेसामा टिकाइरहने कुरामा यहाँहरू केन्द्रित भएर।
त्यसलाई अभिवृद्धि गर्ने नै हाम्रो केन्द्रित हुन्छ, हाम्रो केन्द्रित हुन्छ।
अब यसो भनिरहँदा न्यायालय र अब कानुन व्यवसाय त ठ्याक्कै जोडिने भयो, स्टेक होल्डरै हुन् अब न्याय क्षेत्रका।
हो,
अहिले पछिल्लो समय जुन प्रधान न्यायाधीशको नियुक्ति भयो त्यो विषयमा कानुन व्यवसायीहरू पक्ष विपक्षमा विभक्त देखिन्छन्। यहाँलाई के लाग्छ, त्यो ठिकै छ कि अलिकति प्रक्रिया मेचियो भन्ने लाग्छ कि के छ?
यस्तो छ होइन। यो जुन अहिले तत्कालै प्रधान न्यायाधीशको नियुक्ति भयो सर्वोच्च अदालतमा, त्यसमा दुई खालेहरू धारणाहरू आइरहेछन्। अहिले एउटा विडम्बना चाहिँ यहाँ के छ भने संविधानको व्यवस्था, जुन संविधानको धारा 219 मा व्यवस्था गरिएको छ, त्यो व्यवस्थाहरू भने संविधानविदहरू भन्नेहरूले नै के भन्नुहुन्छ भने नि मान्छे बाहिर भ्रम, एक खालेले त्यो बमोजिमै भएको छ भन्नुहुन्छ, एक खालेले त्यो संविधान विपरीत हो भन्नुहुन्छ।
हजुर। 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 हजुर।
अर्को फेरि तेस्रो धार छ यहाँ, तपाईँले हेर्नुहोला बाहिर तेस्रो धारको जन्म छ। त्यो धारको जन्म के हो भने त संविधानमा एउटा व्यवस्था गरे तापनि कानुनमा अर्को व्यवस्था गरे पनि परम्परा त हाम्रो यो हो नि भन्ने परम्परावादी एउटा सोचले काम गरेको छ।
हजुर। हजुर। हजुर।
अब अहिले हामीले मेरो व्यक्तिगत धारणा तपाईँलाई म के भन्न चाहन्छु भने परम्परावादी सोचले हामी अगाडि बढ्न सक्दैनौँ। अब त्यो परम्परावादी सोचलाई जनताले पनि अस्वीकृत गरिसके।
हजुर। हजुर।
अब हामी पुरानै ढङ्गले पुरानै तरिकाले जान सक्ने अवस्था छैन। अब अहिले प्रधान न्यायाधीश नियुक्ति भएको छ। प्रधान न्यायाधीश नियुक्ति हुँदा कतिजनाको सिफारिस हो?
हजुर। 6 जना।
6 जनाको सिफारिस भएर गयो।
हजुर।
6 जनाको सिफारिस गर्दै त्यो नेपाल बार एसोसिएसनले अथवा कुनै यसका स्टेक होल्डरहरूले बोलेको अवस्था छ, तपाईँले कहीँ सुन्नुभयो? सुन्नु भएन।
हजुर।
तर 6 जना सिफारिस भए मध्येबाट एकजना त हुने हो प्रधान न्यायाधीश।
हजुर।
त्यही 6 जना मध्येबाट एकजना मनोज श्रीमानलाई चाहिँ प्रधान न्यायाधीशको लागि नियुक्ति भयो। नियुक्ति भएपछि चाहिँ विभिन्न धारामा विभिन्न उसमा चाहिँ विभाजित भएको अवस्था छ अहिले।
सबै 6 जना योग्य हुन्, त्यो मध्ये जो हुन पनि सक्छ होइन?
हो, त्यो मध्ये उसले गर्यो।
हजुर।
अब के छ समस्या भने अहिलेसम्म न्यायालयको समस्या के छ भने अहिलेसम्म हामीले अभ्यास गर्दै आएको सर्वोच्च अदालतमा प्रायःजसो न्यायाधीशहरू यताकता छुटपुट नियुक्ति हुन्छन्।
हजुर।
नभए सर्वोच्च अदालतमा नियुक्ति हुने भनेको प्रधान न्यायाधीशै हो।
हजुर।
नियुक्ति हुँदाकै बखत प्रधान न्यायाधीशको नियुक्ति हुने जुन हाम्रो गलत ट्रेन्ड छ, त्यो ट्रेन्डलाई एक किसिमले यो चाहिँ ब्रेक लाग्यो भन्ने मेरो धारणा छ।
हजुर। हजुर। हिसाब किताब गरेर नियुक्ति गरिन्छ।
नियुक्ति जन्ममिति तपाईँको जन्म कुण्डली हेरेर कुन रिटायर भइसकेपछि कुनको कार्यकाल सकिएपछि त्यस पछाडिको प्रधान न्यायाधीश को हुने भन्ने हिसाबले चाहिँ नियुक्ति गर्दै लगियो।
हजुर। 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 93 सम्मकै प्याक थियो, त्यस ब्रेक भएर अनि यो भयो भन्ने।
प्याक थियो त्यसमा अहिले चाहिँ अब त्यसमा ब्रेक भयो।
हजुर।
यो एउटा तपाईँको होइन वरिष्ठतमै हुनुपर्थ्यो भन्ने धारणा पनि छ।
हजुर।
तर नियुक्ति हुँदा पनि सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुनुपर्छ भन्ने विचारको म मान्यता राखेर हिँड्ने मान्छे हो है।
हजुर। हजुर। हजुर।
अहिलेसम्म चाहिँ के भने छिटफुट रूपमा न्यायाधीश नियुक्ति भएको छ, नभए प्रधान न्यायाधीशै नियुक्ति हुन्छन् सर्वोच्च अदालतमा।
हजुर।
लामो समयसम्म सर्वोच्च अदालतमा न्यायाधीशको जम्मा 21 जनाको नियोग छ, 21 जना चाहिँ नियुक्ति हुने व्यवस्था छ।
हजुर।
तर कहिल्यै पनि तपाईँको कुनै छोटो समय बाहेक अधिकांश समय चाहिँ 21 जनाले काम गर्न पाउनुभएको अवस्था छैन।
हजुर।
त्यो संविधान बमोजिम कानुन बमोजिम पनि न्यायाधीशहरूको रिटायर हुनुभन्दा एक महिना अगाडि सिफारिस पनि यहाँ हुँदैन।
हजुर। हजुर।
त्यो गर्नुपर्ने जुन जुन निकायले गर्नुपर्ने थियो त्यसले त्यो काम पनि गर्दैन, अनि त्यहाँ खाली हुन्छ।
हजुर।
त्यो
अलिकति अब यो आशंकाको दृष्टिकोणले किन हेऱ्यो भने जुन संवैधानिक परिषद सम्बन्धीको विधेयक थियो त्यो 3 जनाले पुग्ने गरी विधेयक ल्याइयो र त्यही विधेयकमा टेकेर, विधेयकभन्दा पनि अध्यादेश भनौँ न, जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेशले आयो, त्यो अध्यादेशमा 3 जनालाई बहुमत मान्ने निर्णय भएर त्यसमै टेकेर प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि अलिकति त्यसमा केही ब्रेक गर्न खोजेको, अलिकति केही इन्टेन्सन लुकेको छ कि, आफ्नो मान्छे खोजे कि भन्ने खालले नै आशंका गरिया हो कि सरकारले त्यहाँ हस्तक्षेप गर्न खोज्यो भन्ने कोणबाट?
अध्यादेश आयो। होइन होइन, यो अहिले यस्तो छ, अहिले यो एक थरी मानिसहरूको त्यो पनि आशंका छ, त्यो आशंका गर्ने सबैलाई छुट पनि छ।
हजुर हजुर हजुर
अहिले यस्तो हुन्छ, हामी निरन्तरमा हिँडिरहेका छौँ, निरन्तर एउटा प्र्याक्टिसमा छौँ भने ठ्याक्कै त्यसमा ब्रेक हुँदाखेरि त्यसले आशंकाहरू पनि जन्माउँछ, स्वाभाविक हो त्यो।
हजुर हजुर
तर त्यसले अवसरहरू पनि, आशाहरू पनि जगाउँछ।
हजुर
जस्तै अब प्रधान न्यायाधीशकै नियुक्तिको विषय हामी अहिले चर्चामा छ, वरिष्ठतम न्यायाधीशै नियुक्ति हुनुपर्थ्यो भन्ने यदि मान्ने हो भने त्यही धारणा त्यही थियो, त्यसैले मान्नुपर्छ, त्यो हुनैपर्छ भन्ने हो भने त्यो सिफारिसको व्यवस्था किन?
हजुर।
अनि योग्यतामा 3 वर्ष सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा काम गरेको भइहाल्थ्यो।
सिधै सिधै वरिष्ठम हुने छ भन्दै भइहाल्यो नि होइन? जस्तो अहिले एफएनसिसिआईमा वरिष्ठ उपाध्यक्ष अर्को पटक स्वतः अध्यक्ष।
उपाध्यक्ष त्यो त अध्यक्ष त्यो त निर्वाचित गरिरहनै पर्दैन, त्यो उपाध्यक्ष हुनु नि अर्को कार्यकालको लागि अध्यक्ष हो भन्ने छ। तर हाम्रो संविधानले चाहिँ त्यस्तो परिकल्पना गरेन।
हजुर
अब अहिले नयाँ आयो सरकार, नयाँ सरकारले त्यहाँ हस्तक्षेप गर्न खोज्या हो कि होइन, यसले न्यायालयमाथि पनि चाहिँ आफ्नो पकड जमाउन खोज्या हो कि भन्ने जुन आशंका छ, त्यो आशंका गर्ने छुट चाहिँ छ, प्रत्येकलाई आशंका गर्ने छुट छ।
हजुर
तर अहिलेको नियुक्ति के हो भने मलाई सोध्नुहुन्छ भने अहिलेको नियुक्ति संविधान विपरीतको नियुक्ति होइन, संविधान बमोजिमको नियुक्ति हो।
हजुर।
अहिले जुन जुन निकायले जसले यसमा चाहिँ होइन परम्परा मिचियो भन्दै हुनुहुन्छ, उहाँहरूले के यो पुरै 93 सालसम्म चाहिँ प्रधान न्यायाधीशको रोल क्रममा न्यायाधीश नियुक्ति हुँदै गर्दा बोल्नु भएको छ त?
भनेपछि नेपाल बारको पनि लगभग लगभग परम्परा मिच्यो भन्ने खालको भनाइ छ, त्यो पनि त्यति संविधान सम्मत देखिएन।
हो, यस्तो हुन्छ। परम्परा भनेको कतिखेर आकर्षित हुन्छ भने जस्तै संविधानमा व्यवस्था छैन, कानुनमा व्यवस्था छैन, स्पष्ट व्यवस्था छैन भने हामीले परम्परालाई पछ्याउने हो, एउटा परम्परामा टेकेर त्यसलाई अगाडि बढाउने हो। तर संविधानमै स्पष्ट व्यवस्था छ, यो क्राइटेरिया भएपछि योग्य हुन्छ नै प्रधान न्यायाधीशको लागि भनेर तोकिया छ।
हजुर
त्यही भएर त्यो न्याय परिषदले पनि त्यसलाई सिफारिस गरिसकेको छ 6 जनाको, 6 जनाभन्दा बाहिरको नियुक्ति गरे भए चाहिँ सरकारले सिधा हस्तक्षेप गर्यो है न्यायपालिकामा भन्ने छ।
हजुर हजुर
अब यो हस्तक्षेपको कुरामा मेरो फेरि छुट्टै दृष्टिकोण के छ भने हामीले संविधान बनाउँदै, ऐन बनाउँदै केही न केही रूपले त्यहाँ राजनीतिक दलसँग आबद्ध मान्छेहरूलाई त्यहाँ राख्ने व्यवस्था गऱ्यौँ, त्रुटि त्यही छ।
हजुर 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 हजुर।
हामीले त्यहाँ प्रधानमन्त्री राख्ने व्यवस्था गऱ्यौँ, कानुन मन्त्री राख्ने व्यवस्था गऱ्यौँ, विपक्षी दलको नेता राख्ने व्यवस्था गऱ्यौँ।
विपक्षी दलको नेता
अनि हामी फेरि के भन्दैछौँ, यो चाहिँ राजनीतिक हस्तक्षेप भयो भन्दैछौँ। त्यो चाहिँ अलिकति मिलिरहेको छैन, त्यो कानुन र हाम्रो गर्ने तौर तरिका त्यो मिलिरहेको छैन। त्यसले पनि अलिकति मान्छेलाई आशंका ठिक
त्यो पनि आफ्नो आफ्नो दलको हुँदाखेरि ठिकै भयो, अर्को दलको भयो भने आपत्ति जनाउँछन् भन्छन् कि यहाँ त दलीय भागबन्डै हुन्छ भन्ने छ नि त।
होइन ओ यस होइन, यस्तो छ अहिले होइन, त्यसमा ओपन सेक्रेट कुरा छ नि।
हजुर
न्यायाधीश नियुक्ति कसरी हुन्छ भन्ने पनि अहिले छर्लङ्गै छ, कसले कसरी को के कोटामा न्यायाधीश नियुक्ति हुन्छन् भन्ने पनि जगजाहेरै छ, छर्लङ्गै छ।
हजुर
अब त्यो नियुक्तिलाई कसैले विरोध गरेका छैन, सबैले गरे, त्यसमा सहभागी भएकै छन्।
हजुर
अब हाम्रो संवैधानिक परिषदको न्याय परिषदको संरचना हेर्ने हो भने पनि त्यहाँ राजनीतिक दलको नेतै, कुनै राजनीतिक दलको अथवा कुनै पार्टीको विचारको आइडियोलोजी बोकेर निर्वाचित भएको, मन्त्री पदमा गएको, प्रधानमन्त्री भएकोलाई हामीले त्यही राख्छौँ, विपक्षी दलको नेतालाई पनि त्यही राख्छौँ।
हजुर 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 हजुर
अनि त्यहीले गरेको अहिलेसम्म गरेका कुनै राजनीतिक हस्तक्षेप पनि भएन।
हजुर
अब अहिले बदलिँदो परिस्थितिमा नयाँ ढङ्गले सरकारहरू गठन भए, युवाहरूले पनि राज्यको बागडोर हामी सम्हाल्छौँ भनेर अगाडि आए, उनीहरूले गरे।
हजुर
यो बेलामा चाहिँ फेरि के भन्दैछौँ, एउटा कर्नरदेखि है, फेरि आमको छैन, एउटा कर्नरमा बसेर के भएछ भने यो परम्परा मिचियो भनेर के हामीले परम्परा भनेको तपाईँको राम्रो कुरालाई हामीले लिने हो,
हजुर, गलत छ भने त्यसलाई तोड्नुपर्छ।
गलत छ भनेको तोड्नुपर्छ।
हजुर
फेरि परम्परा भनेको संविधान र कानुनभन्दा माथि हुने विषय होइन।
हजुर
संविधान र परम्पराले संविधानमा भएको व्यवस्था कानुनमा भएको व्यवस्थालाई ओभररुल गर्न सक्दैन।
हजुर।
त्यही भएर प्रधान न्यायाधीश नियुक्तिको हकमा चाहिँ संविधानले नै स्पष्ट व्यवस्था गरेको छ, संविधानले नै योग्यता तोकेको छ, त्यो सिफारिस गर्ने पनि व्यवस्था छ, सिफारिस भए मध्येको गरेकोमा यसमा ठुलो आपत्ति मानिरहनु पर्ने जस्तो मेरो चाहिँ छैन।
यो बेला बेला बार र बेन्च बिच जुन अलि विवाद जस्तो टकराव जस्तो देखिन्छ नि, यो खास कारण के हो? अलि प्रेसर दिन्छन् बार डे बेन्चलाई?
यस्तो हुन्छ। अहिले कस्तो भने बार एसोसिएसनहरू भनेको दुई ढङ्गले हेर्नुपर्छ हामीले बार एसोसिएसनलाई।
हजुर
एक त न्यायपालिकालाई मजबुत ढङ्गले, स्मुथ ढङ्गले त्यसलाई सही बाटोमा हिँडाउने एउटा सहयात्री पनि हो र न्यायपालिकाले कहिले कहिले कुनै कुनै इस्युमा बाटो बिराउने अवस्था आयो भने
हजुर हजुर हजुर।
त्यसलाई होइन है यस्तो भनेर खबरदार गर्ने वाचडग रूपमा पनि काम गर्ने दुईवटा भूमिका चाहिँ नेपाल बार एसोसिएसनलाई छ। अनि नेपाल बार एसोसिएसनमा जाने पनि अहिले नेपाल बार एसोसिएसनको चुनाव पनि कस्तो हुन्छ भने कुनै न कुनै एलएमा जोडिएर कुनै न कुनै
त्यो एक खालले त्यो पनि दलकै चुनाव जस्तो होइन?
हो। अहिले त्यो नहुनुपर्ने हो,
नेपाल बार एसोसिएसन पनि साझा भन्दा कुनै दलकोले जित्ने।
दल विशेष भयो। अहिले हामीले यो गएको केन्द्रीय बार एसोसिएसनको निर्वाचनलै हेर्ने हो भने त्यो त छताछुल्लै भयो नि।
हजुर हजुर।
त्यतिखेर को प्रधानमन्त्री थियो, प्रधानमन्त्रीको चाहिँ बालुवाटारको चाहिँ प्रधानमन्त्री निवासबाट चाहिँ उम्मेदवारहरू चाहिँ छनौट भयो भन्ने पनि आयो।
बालुवाटारमै बस्नु हजुर
यो चाहिँ राम्रो पक्ष होइन। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो राम्रो पक्ष होइन। व्यक्तिका विचार, अभिव्यक्ति स्वतन्त्रता, कुनै दलप्रतिको निकटता हुन्छ, तर के हो भने निर्वाचनमा जाँदै गर्दा पुरै दलले नै त्यसलाई क्यान्डिडेट पनि उसैले तयार गर्ने र क्यान्डिडेट तयार भएपछि निर्वाचित भइसके पनि उसकै अप्रत्यक्ष
हजुर हजुर हजुर
सल्लाहमा चल्ने टकराव आएको विषय चाहिँ त्यो।
हजुर
त्यस्तो गरिएन भने यदि हाम्रो पेसागत हकहितको लागि मात्रै बारले अगाडि बढ्नुपर्ने हो, पेसागत हकहित, संविधानको रक्षा, कानुनी शासन, कानुनी राज्य स्थापित गराउन उनले भूमिका खेल्नुपर्ने हो। अब अहिले त के भइदियो भनेखेरि अमुक कुनै दल सरकारमा हुँदा चुप लाग्दिने, अमुक अर्को दल चाहिँ सरकारमा आयो भने त्यो सरकारले गरेको चाहिँ हरेक निर्णयमा के रे के होइन है, हामीले हस्तक्षेप गर्न खोज्यो है भनेर यो को को हल्लो मचाउनुको खासै त्यसले मिनिङ केही राख्दैन।
हजुर
हामी समाजका अगुवा पनि भन्छौँ कानुन व्यवसायलाई, समाज परिवर्तनको एउटा सम्भाग पनि हो यो। कानुन निर्माण गर्ने पनि यसको आफ्नो भूमिका हुन्छ, आफ्नै खालको उसको जिम्मेवारी छ, आफ्नै खालको उसको दायित्व छ। त्योभन्दा पनि बढी अहिले के भयो भने व्यावसायिक हकहित भन्दा पनि राजनीतिकतिर बढी, राजनीतिक एजेन्डा, राजनीतिक दृष्टिकोणलाई चाहिँ बढी केन्द्रबिन्दु बनाएर अगाडि बढेकोले यो समस्या आएको हो। यो सधैँ आउने समस्या होइन। हामी फेरि कानुन व्यवसायीहरू अर्को ठाउँबाट आएको पनि विषय होइन, यही समाजको प्रोडक्ट हो नि। हामी पनि यही समाजको केही न केही विषयवस्तु, केही न केही चेन्ज, केही न केही परिवर्तनले हामीलाई पनि छोइरहेका हुन्छ, कानुन व्यवसायलाई पनि छोइरहेका हुन्छ। त्यो भएर यदा कदा देखिने सामान्य हो, तर पुरै आफ्नै विचारधारा, आफ्नै निकट भएको राजनीतिक दलकै इच्छा अनुसार चाहिँ चल्नुपर्छ भन्ने मान्यता जुन विकास भइरहेछ त्यसले हाम्रो यो बार एसोसिएसनलाई सही नेतृत्व दिन सक्ने पनि अवस्था हुँदैन, कानुन व्यवसायले सही ढङ्गले अगाडि लान पनि सक्ने अवस्था छैन।
चाहिँ हजुर,
त्यो यदा कदा देखिया छ भने त्यो चाहिँ राम्रो विषयवस्तु होइन, त्यसलाई सुधार गर्नुपर्छ।
त्यसलाई सुधार्नु पर्यो। र अब समग्र बारले त जुन न्यायालयभित्र बिचौलियाहरू हाबी भए, न्यायकै किनबेच हुने भयो, मान्छे अब जनताले छिटो न्याय पाएनन् भनेर उठाउनु पर्ने न्यायालयको के छ? त्यो न्यायालयभित्र पनि धेरै विकृति भयो भनिन्छ।
यस्तो छ, हाम्रो न्यायालयमा विगतदेखि पनि के छ भने न्यायालयमा विकृति विसङ्गति छन् भन्ने कुरा हामीले विभिन्न प्रतिवेदनहरू श्रीहरि अर्यालको नेतृत्वको प्रतिवेदन होस् अथवा पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको प्रतिवेदन होस्, त्यो प्रतिवेदन अगाडिको प्रतिवेदन र पछाडि हरिकृष्ण कार्की श्रीमानको नेतृत्वमा भएको समितिले दिएको प्रतिवेदनलाई हेर्ने हो भने हाम्रो नेपालमा न्यायालयमा चाहिँ बिचौलियाहरू चाहिँ बढेको देखाउँछ।
दर्जनौँ प्रकारका छन् रे,
त्यहाँ 29 प्रकारको, अगाडि 17, मैले एक्ज्याक्ट अहिले 17 कि 19 कति प्रकारको बिचौलिया छन् भन्ने अगाडिको प्रतिवेदन थियो। पछिल्लो प्रतिवेदनमा आउँदाखेरि 29 प्रकारका चाहिँ बिचौलियाहरू चाहिँ हाबी हुन्छन् है, बिचौलियाहरू छन् न्यायालयभित्र भनेर किटान गरेको छ। अब अर्को कुरो के छ भने प्रत्येक प्रधान न्यायाधीशले त्यो संसदीय सुनाइ समितिमा होस् अथवा त्यो पद बहाली गर्दाको समय होस्, उहाँहरूको प्रत्येकको स्टेटमेन्ट हेर्नुहुन्छ यदि तपाईँले भने न्यायालयमा भएको भ्रष्टाचार म न्यूनीकरण गर्छु भन्नुहुन्छ। त्यो भइसकेपछि न्यायालयमा भ्रष्टाचार छ भन्ने त इस्टाब्लिसै गर्नुभएको छ, उहाँहरूले नै इस्टाब्लिस गर्नुभएको छ, अरूले भन्नै परेन। अर्को व्यवहारमै तपाईँले भन्ने हो भने पनि, त्यहाँको सेवाग्राहीले तपाईँले स्याम्पलिङ गर्ने हो भने पनि न्यायालयमा पहुँच नहुने निमखा निम्न वर्गकाले सेवा प्राप्त गर्नलाई कठिनाइ छ भन्ने चाहिँ अहिलेको देखाएको छ। विभिन्न अध्ययनहरूले पनि देखाएको छ, प्रतिवेदनले पनि देखाएको छ। नेपाल बार एसोसिएसनको वार्षिक प्रतिवेदनमा पनि हेर्ने हो भने तपाईँको त्यो कुरो देखिएको छ। हामी विभिन्न गोष्ठी, छलफल, सेमिनारहरूमा गर्ने हो भने पनि त्यहाँनिर चाहिँ समस्या छन्, त्यो समस्याहरूलाई निराकरण गर्नुपर्छ, त्यसलाई चाहिँ सुल्झाउनुपर्छ।
त्यही त कसरी सुल्झाउने, कसरी समस्या समाधान गर्ने?
यस्तो छ, अहिले यो समस्याको जडो नि न्यायालय क्षेत्र, बारको, कानुन व्यवसायको मात्रै होइन, जुनसुकै सेक्टरको पनि हेर्ने हो भने जसले जे जिम्मेवारी हो नि त्यो जिम्मेवारी, आफ्नो जिम्मेवारी चाहिँ पुरा नगर्ने अनि अर्काले गर्ने काम चाहिँ आफू गर्न खोज्ने, आफ्नो क्षेत्राधिकार चाहिँ नागेर गर्ने जुन परिपाटी छ, यसले गर्दा यो समस्या आएको हो। जस्तै अब तपाईँले न्यायालयमा रहेको विभिन्न विकृतिहरू त्यसलाई न्यूनीकरण गर्नलाई दुई तिनवटा कुरा छन्। अहिले पहिला तपाईँको विशेष अदालतमा के हुन्थ्यो भने, सानो उदाहरण है, मैले फेरि ठुल्ठुला कुरा गर्ने, सानो उदाहरण के हो भने त्यहाँ चाहिँ तपाईँले कुनै डकुमेन्टको नक्कल लिनु पर्यो भने फोटोकपीमा गएर छुट्टै दस्तुर तिर्ने, उता गएर छुट्टै दस्तुर तिर्ने छैन। त्यहाँ चाहिँ राजस्व काट्ने हो, पाना गनेर एकमुष्ट पहिलादेखि लागू भएको। त्यसले केही हदसम्म तलको फोटोकपी लिँदा, प्रमाण कागज लिँदै अनियमितता हुनेलाई त्यसलाई रोकेको थियो। अहिले खुसीको कुरा के छ भने अहिले भर्खरै सर्वोच्च अदालतले पनि त्यसलाई फोटोकपी छुट्टै फोटोकपी तिरै होइन, राजस्वमै त्यहीँ काट्ने, अदालतकै तर्फबाट दिने भन्ने थियो। हाम्रो त्यो अदालतको न्यायालयमा पनि व्यवस्था छ, प्रमाणित गर्दा यति, फोटोकपी चाहिँ उसैले गराउन लायो भने यति भन्ने थियो। अब फोटोकपी पनि त्यहीँबाट तिर्ने भन्दा त्यसले एउटा सानो सुरुवात गर्दा पनि मान्छेलाई सहज हुन्छ, धेरै मान्छे त्यसमा पनि खुसी छन्। सानो सानो कुराहरूमा सुधार गरियो भने हुन्छ। अर्को तपाईँको योभन्दा अगाडि चोलेन्द्र श्रीमान प्रधान न्यायाधीश भएको बेलामा 109 दिनसम्म कानुन व्यवसायहरूले आन्दोलन गरे। त्यो आन्दोलनले पनि के देखायो भने न्यायालयमा विकृति विसङ्गति छ भन्ने कुरा त्यसले पनि इस्टाब्लिस गर्यो, छो छ भन्ने कुरा गर्यो। त्यस पछाडि हामीले के गर्यौँ, कानुन व्यवसायीहरूले बारले के गर्यो भने गोला प्रथाको पेशी तोक्ने जुन परम्परा थियो त्यो चाहिँ प्रधान न्यायाधीशले कज लिस्ट चाहिँ फल्ना फल्ना बेन्चमा भन्ने थियो, त्यो हुँदैन, अब चाहिँ गोलै तान्नुपर्छ, गोला तानेपछि फेयर हुन्छ भनेको गोला प्रथा लागू गर्यो। गोला प्रथाले केही हदसम्म चाहिँ सेवाग्राहीहरूलाई त्यसको विश्वसनीयता, त्यसको फेयरनेसमा चाहिँ आशा चाहिँ जगाएको छ। अहिले जुन हामीले गोला प्रथामा गएका छौँ त्यसले पनि एक किसिमले आशा जगाएको छ। त्यहाँ तपाईँले एउटा सर्वसाधारण मान्छे सामान्य त्यहाँ गयो भने अहिले पनि समस्या के छ भने रिट दर्ता हुन सक्दैन। अस्ति पनि तपाईँले सुन्नुभयो होला, मिडियातिर आयो, प्रशासनले रिट दर्ता नगरेर होल्ड भएको कारणले प्रधान न्यायाधीशले आदेश दिनुभयो अरे भन्ने आयो नि। यो तपाईँले कहाँ जोडिन्छ, मलाई तपाईँलाई कहाँ लान्छु भने भदौ 23 गतेको घटना। भदौ 23 गते र 24 गते जुन नेपालमा जेनजी विद्रोह भनिएको छ, जेनजी विद्रोह भयो, त्यसको जग, त्यसका विविध कारणहरू होला, पुराना दलहरूको कुशासनको कारण होला, होइन, नातावाद किर्तावादको कुरा होला, आर्थिक अपराधी पारदर्शी भएन भन्ने चाहिँ जनमानसमा त्यसको चाहिँ वितृष्णा होला, देशलाई विकास निर्माणको बाटोमा यिनीहरूले पुराना दलहरूले डोर्याउन सकेनन्, हिँडाउन सकेनन् भन्ने एउटा वितृष्णा होला। तर जे भए पनि त्यतिखेरको तत्कालीन कारण के थियो भने सामाजिक सञ्जालहरू र प्रतिबन्ध। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध भइसकेपछि विभिन्न कानुन व्यवसायहरूले, दर्जनौँ कानुन व्यवसायहरूले चाहिँ यो चाहिँ गलत भयो, यो चाहिँ व्यक्तिगत स्वतन्त्रता, वाक स्वतन्त्रता र अहिले बलितो परिस्थितिमा प्रविधिको उच्चतम प्रयोग गर्नुपर्ने, त्यसलाई उपभोग गर्नुपर्ने बेलामा सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्यो, विचार अभिव्यक्तिमाथिको पनि स्वतन्त्रता हो मा चाहिँ अङ्कुश लागेको हो, यो गलत छ भनेर चाहिँ रिट लिएर जाने हो। सर्वोच्च अदालत प्रशासनले के गर्यो भने 4 दिनसम्म त्यो रिट लिनलाई दर्ता पनि नगर्ने, दरबिट नगर्ने, पेन्डिङमा राखिदियो। त्यसले परिस्थिति के भयो भन्दाखेरि 23 गतेको दुर्घटना भयो, देशमा धेरै चाहिँ ले ज्यान गुमाउनु पर्ने भयो, 24 घन्टा यसको विध्वंस देशले भोग्नु पर्यो। त्योले के देखाउँछ भने जो मान्छे न्याय माग्न जान्छ नि, कोही आफूलाई परेर जान्छ, कोही आम समाजलाई यसले असर गर्छ है भनेर जान्छ। तर त्यस्तो कुरालाई रोक्दाको परिणाम के भोगिरहेको छ अहिले हामीले जगजार देखिरहेका छौँ। त्यही भएर त्यो समस्याहरू अहिले छ। अब त्यो समस्यालाई हल गर्ने विधि के हो त भन्दाखेरि हामीले अनलाइन मार्फत रिट दर्ता गर्न सक्छौँ। त्यसको चाहिँ सर्टेन अवधिमा 3 घन्टाभित्र 4 घन्टाभित्रमा त्यो दर्ता हुने नहुने त्यो पनि अनलाइनै मार्फत हामीले त्यो लिन सक्छौँ। त्यो भइसकेपछि हामीले के गर्ने भने टाइम फ्रेम तोकेर चाहिँ
त्यो अदालतलाई डिजिटल अथवा प्रविधि मैत्री बनाएर बहसैसम्म पनि अनलाइनबाट गर्ने व्यवस्था गर्न सक्यो भने त झनै राम्रो हुन्थ्यो होला। किनकि अहिले धेरै मुद्दाहरू वर्षौँसम्म फर्च्युट हुन सकेका छैन होला, छिटो पनि हुन्थ्यो होला। के छ
हाम्रो? यस्तो छ, हाम्रो नेपालमा मुद्दा सुनाइको प्रक्रिया कस्तो छ भने जब बेन्च बस्छ, इजलास बस्छ, इजलास बसेपछि श्रीमानहरूकामा त्यहाँ मिसिल पुग्छ। अनि तत्कालको तत्काल त्यहाँ श्रीमानहरूले अध्ययन गरिसकेपछि वकिलको बहस सुनेर निर्णय दिने हामी त्यो एउटा पद्धतिमा छौँ। त्यो पद्धति भइसकेपछि त्यसमा के हो भन्दा अनलाइनलाई मार्फत गर्दाखेरि त्यसको एउटा सहज हुन्छ। दूर दराज जहाँ नेपालभरि जहाँ बसेर पनि कानुन व्यवसायले त्यसको प्रतिनिधित्व गर्न कुरा छँदैछ। अहिले पनि अनलाइन विभिन्न मुद्दाहरूमा अनलाइनको व्यवस्था छ, धेरै सबैतिर हुनुपर्छ भन्ने एउटा जुन तपाईँको कुरा आयो त्यो हुनुपर्छ, गर्नुपर्छ। तर के हो भने अहिले जसरी तपाईँ र म यसरी फेस टु फेस संवाद गरिरहेछौँ नि, यही कुरा भन्नलाई तपाईँ र म टेलिफोन संवाद पनि गर्न सक्छौँ, कुनै अन्य प्रविधि अपनाएर पनि गर्न सक्थ्यौँ नि। तर त्यसको इफेक्टिभनेस र फेस टु फेस हुँदाको इफेक्टिभनेसमा चाहिँ केही न केही चाहिँ फरक पर्छ। त्यो अनलाइन बहस कुन बेला इफेक्टिभ हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा है, मेरो व्यक्तिगत मलाई राखेको लाग्छ भने त्यो मिसिलको साङ्गो पाङ्गो अध्ययन चाहिँ त्यो फैसला गर्ने न्यायाधीशलाई थाहा भइसकेको हुनुपर्छ। त्यसको निराकरण गर्ने विषयहरू यही, प्रमाण यी रहेछन् भनेर त्यो गर्ने गरिसकेका छ, त्यसलाई क्याटेगराइज गरेर बसेका छन् बेन्चमा भने त्यो हुन्छ, त्यो इफेक्टिभ हुन्छ। नभए अहिले सबै मुद्दामा
अहिले तत्काल हेर्ने, त्यही अध्ययन गर्ने,
त्यही अध्ययन गर्ने, त्यही सुन्ने, त्यहीको त्यही गर्दाखेरि कतै कतै त्यो फेरि त्यसमा सबै ठाउँमा त्यो बुझाउन नसक्दा अनलाइन टाढा माध्यमबाट भौतिक उपस्थिति जस्तो इफेक्टिभ नहोला कि। तर के हो भने अब हामी प्रविधिलाई इन्कार गरेर प्रविधिलाई हामीले त्यसको उच्चतम उपयोग नगरिकन हामी अगाडि जान सक्ने अवस्था त छैन।
छिटो फर्च्युट गर्न के गर्ने त? चाङका चाङसँग मुद्दा त ढिलो न्याय, अब समयमा न्याय नपाउनु त न्याय नपाउनु सरै हो, ढिलो न्याय दिनु भनेको नदिनु सर हो भनिन्छ।
होइन, यस्तो छ अहिले समस्या के भने दुईटा, यो छिटो न्याय दिने कुरा भन्दा पनि न्याय पाउने कुरा चाहिँ बढी महत्त्वपूर्ण छ। अहिले हामीले हेर्ने हो भने छिटो न्याय दिनेमा दुई तिनवटा कुरा छ। कतिपय हाइकोर्टहरूमा तलको जिल्लाको फैसला उप परेको पुनादामा अहिले छिटो न्याय दिने भनेर झझी नगर्ने अहिले ट्रेन्ड छ। हेर्नु होला तपाईँले दिनदिनको कलेज हेर्नु होला, बेलुका अधिकांश सुरु सदर झझिने नगर्ने, झगडे झिकाउने आदेशै नहुने। अब अर्को त्यसलाई मात्रै हेर्ने हो भने पनि हामीले के हुन्छ, अपिल राइट त उसको त लिगल राइट हो भन्छौँ हामी, कानुनी अधिकार हो व्यक्तिको। एक त उसले अपिल गर्ने त कानुनी अधिकार हो भन्छ, अर्को पक्षलाई झिकाएर पनि नसुन्ने ट्रेन्ड छ। त्यो केले काम गरिरहेछ मैले बुझिरहेको छैन। अपिल गर्ने राइट उसको लिगल राइट भन्छ, अपिल गर्न जाए चाहिँ झगडे झिकाउने आदेश पनि नभई सुरु सधैँ गर्ने ट्रेन्ड एकदम द्रुत गतिमा गइरहेछ। त्यसले हुँदैन, त्यो चाहिँ लगतमा पनि जोडिएको होला, भलै जे होस्, तर के गर्न सकिन्छ भने यसको चाहिँ सर्वोच्च अदालतमा हो नि मुद्दा अहिले, अरू अदालतमा तपाईँको त्यस्तो ढिलो हुने, लामो समय लाग्ने त्यस्तो छैन।
सर्वोच्च
सर्वोच्चमा आएर अहिले मुद्दा त सर्वोच्चमा आएर जाम भएर बसेको छ।
हजुर
अब यसलाई एउटा दुई ढङ्गले हेर्न सकिन्छ। एउटा सर्वोच्चमै मेन पावर थप्ने,
हजुर
धेरै इजलासहरू गठन गर्ने, न्यायाधीशहरू जुन संविधानले 21 जना भनिदियो त्यसलाई बढाइदिने।
हजुर हजुर
न्याय पाउने हक त मान्छेको त जीवित हुँदै उसले न्याय पाओस् न, होइन, त्यसको न्यायको अनुभूति गरोस् न।
हजुर
तर यहाँ तपाईँले हेर्नुभयो भने सर्वोच्चमा तपाईँले खोज अनुसन्धान गर्नुभयो भने 2 पुस्ता 3 पुस्तासम्म पनि मुद्दा लडिरहेछ।
हजुर
एक पुस्ता मरेर गइसक्यो, अर्को पुस्ता मुद्दा लडिरहेको छ। अहिले पनि उसलाई के छैन भने मेरो पुस्ता मेरो म हुन्जेलमा यो फैसला हुन्छ भन्ने छैन, अर्को पुस्ता अब त्यस पछाडिको आउँछ। त्यो अवस्था अन्त्य गर्न चाहिँ दुईवटा तरिका, एउटा सर्वोच्चको न्यायाधीशहरू थप्नु पर्यो, म्यान पावर थप्नु पर्यो, त्यसलाई गर्नु पर्यो। अर्को कुरा हामीले जस्तै उच्च अदालतको विभिन्न सर्किट बेन्चहरू छन्, सर्वोच्च अदालतको प्रदेश प्रदेशमा त्यो एउटा अवधारणा, त्यसलाई प्रशासनिक, कानुनी, संवैधानिक मिलाउने त्यो अर्को कुरा छ, त्यसलाई गर्न सकियो।
हजुर
अब अर्को अल्टरनेटिभमा के जान सकिन्छ भने कतिपय मुद्दाहरूमा एपेक्स कोर्ट, अभिलेख अदालत उच्चलाई अधिकार दिनु पर्यो, जुन ती अन्तिम हुनु पर्यो।
हजुर हजुर त्यहीँबाट अन्तिम भयो हजुर
त्यसको लागि के गर्ने पर्यो भन्दा तलदेखि जाँदै त्यसलाई चाहिँ त्यही अन्तिम हो, त्यसको लागि नजिर पनि हुने भयो।
हजुर
एपेक्सको अभिलेख अदालत त्यसलाई घोषणा गरिदिनु पर्यो, त्यसले चाहिँ नजिर पनि उत्पादन गर्ने भयो, नजिर पनि प्रतिपादन गर्ने भयो, त्यो नजिरलाई पनि फलो गर्ने भयो।
हजुर
त्यो गरियो भने त्यो दुईवटा अवधारणादेखि हेर्ने हो भने चाहिँ यसलाई अलिक कम चाप कम गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
हजुर। जस्तो अहिलेको सरकारले संविधान संशोधनको कुरा पनि गरेछ, अब सरकारले एउटा समिति नै बनाएको छ त्यसमा छलफल गर्न, अदालतको पुनर्संरचनाको कुरा पनि उठेको छ। त्यो संविधान संशोधन गरिरहँदाखेरि अदालतको पुनर्संरचनाको पाटोलाई कसरी समावेश गरियोस्, के के विषय राखियोस् भन्ने यहाँको सुझाव छ,
होइन, यस्तो छ, यो
वा जरुरी नै छैन कि पुनर्संरचना?
यस्तो संविधानको अहिले जुन संविधान संशोधनको कुरा, संविधानमा चाहिँ पुनरावलोकनको कुरा आइरहेछ, विशेष गरेर पुनरावलोकन।
हजुर
हाम्रो संविधान 2072 सालमा जुन जारी हो, यसले के स्वीकारेर आयो भने हामी प्रत्येक 10 वर्षमा यसको चाहिँ रिभाइज गर्छौँ है, रिभ्युज गर्छौँ है, पुनरावलोकन गर्छौँ है भन्यो।
हजुर
तर विडम्बना के छ भने जुन सत्तामा शक्तिमा हुन्जेल त्यसको खासै चर्चा भएन। त्यो 10 वर्ष त 82मै पुगिसक्यो, त्यतातिर कसैको गएन।
हजुर
अब अहिले चाहिँ हाम्रो यो कोणदेखि हेर्दा पनि ऊ कोणदेखि हेर्दा पनि हामी लामो समयसम्म चाहिँ देश विकासको गतिमा अगाडि त केही केही परिवर्तनहरू त भए, केही केही विकासहरू त भए, तर जनताले चाहे जस्तो र विश्वमा जुन ढङ्गले तीव्र विकास भइरहेछ त्यो विकासको अनुभूत दिलाउन नसकेको अवस्था छ।
हजुर
अब अधिकांशलाई के भनिएको छ, के लाग्ने गरेको छ भने यो चाहिँ कतै न कतै संविधान बाधक छ कि
हजुर
भन्ने एउटा दृष्टिकोण छ। अर्को दृष्टिकोण चाहिँ आर्थिक रूपले हामी सबल नभइकन तीव्र आर्थिक विकासमा जान सकिँदैन भन्ने अर्को दृष्टिकोण छ। म के भन्छु भने अहिले विकासको गति लिन, विकासमा अगाडि बढ्न, यो देशको समस्या समाधान गर्न संविधान बाधक चाहिँ देखिँदैन।
हजुर
संविधान बनाएको 10, 12, 14 वर्ष हुँदैछ, 12 वर्ष भयो भने 14 वर्ष 12 वर्ष हुँदैछ। अब हामी चाहिँ कहाँ रुमलिराख्यौँ भने खालि संविधान व्यवस्था परिवर्तनतिर गयौँ।
हजुर
तर व्यवस्थाले मात्रै अहिले हामीले हेर्ने हो भने अहिले चर्चाको विषय छ कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुपर्छ, डाइरेक्ट इलेक्टेड हुनुपर्छ, त्यसले चाहिँ विकासको गति लिन्छ, त्यसले चाहिँ देशलाई अगाडि हाँक्न सक्छ भन्ने छ।
हजुर
त्यो दृष्टिकोण पनि हामीले विभिन्न देशको उदाहरण हेर्ने हो भने काहीँ तपाईँको राज संस्था भएकोमा पनि देश अगाडि बढाएको छ, काहीँ कार्यकारी राष्ट्रपति भएकोमा पनि अगाडि बढ्न सकिरहेको छैन। यो भनेको चाहिँ एउटा दृष्टिकोणको कुरा हो, यसले चाहिँ बाधा गर्दैन। संविधानमा विभिन्न समस्याहरू छन्, त्यो समस्याहरूलाई विभिन्न समुदायको विभिन्न वर्गको उचित प्रतिनिधित्व कुरा छन्, उनीहरूलाई एड्रेस नभएका कुरा छन्, त्यो कुराहरूमा चाहिँ संविधानलाई चाहिँ पुनर्लेखन गरेर जान सक्नुपर्छ। संविधान पुनर्लेखन गर्दै गर्दा संविधान सबभन्दा महत्त्वपूर्ण, हामी अहिले न्यायालय क्षेत्रको कुरा गरिरहेका छौँ, न्याय क्षेत्र पनि त्यसमा चाहिँ पुनर्संरचना हुनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। अब त्यो के केले पुनर्संरचना गर्छ भन्दाखेरि हामीले अघि नै पनि हामीले छलफल गऱ्यौँ, त्यो न्यायाधीश नियुक्ति गर्ने जुन बढी छ
न्यायाधीश नियुक्तिको प्रक्रियादेखि लिएर मुद्दाका अन्तिम सुनवाई कहाँ कुराहरूसम्मदेखि।
सुनवाईका कुरा त्यो चाहिँ पुनर्संरचना हुनु जरुरी छ।
हजुर
त्यसको चाहिँ आमूल परिवर्तन, त्यो टालटुले अहिले तपाईँको यसो टालटुले तरिकाले त्यो सम्भव देखिँदैन। अब तपाईँले मान्छेले 20औँ वर्ष लाएर उसले न्याय पायो, सर्वोच्च अदालतले न्याय पायो।
हजुर
अहिले तपाईँको डाटा हेर्ने हो भने फैसला कार्यान्वयन हुन पनि लाखौँ वर्ष बाँकी, अर्बौँ चाहिँ जरिमाना असुल हुन बाँकी भन्ने छ।
हजुर हजुर
अब अहिले के छ भन्दा सर्वोच्चसम्म आएर फैसला भयो अथवा न्यायालयले फैसला गर्यो, फैसलाले कैद पनि लाग्यो, जरिमाना गर्यो, अब त्यसको असुल गर्ने चाहिँ स्ट्रङ बडी भएन।
हजुर हजुर
त्यसलाई कार्यान्वयन गर्ने चाहिँ जुन अदालत जिल्ला अदालतले त्यसको कार्यान्वयन गर्ने भन्ने छ।
हजुर
अहिले हेर्दाखेरि त्यो इफेक्टिभ सानोतिनो मुद्दा त भइरहेछ, गरी पनि रहेछ।
हजुर
मेरो तपाईँले दृष्टिकोण भन्नुहुन्छ भने एकदम शक्तिशाली त्यो फैसला कार्यान्वयन निर्देशना जुन छ नि त्यसलाई एकदम शक्तिशाली बनाएर फैसला कार्यान्वयन चाहिँ त्यो मार्फत गर्ने भयो भने फैसला हुनु मात्रै उसले न्याय प्राप्त गर्नु होइन, फैसला भइसकेपछि फैसला बमोजिमको उसले त्यसको चाहिँ उपभोग गर्न पाउनु पर्यो।
हजुर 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 हजुर
त्यसलाई जुन सजाय दिएको छ भने त्यसले सजाय दिनु पर्यो, पीडितले आफूलाई न्यायको अनुभूति गर्छ,
हजुर। फैसला कार्यान्वयन भएपछि बल्ल फैसलाको अर्थ रहने भयो।
बल्ल अर्थ रहन्छ।
हजुर
यो फैसला चाहिँ हुने, तर त्यसको कार्यान्वयन पाटो पनि चाहिँ बाँकी नै रहँदाखेरि के हुन्छ भन्दा एक किसिममा त्यहाँ पीडित त्यहाँ दुई तिन किसिमका हुन्छन्।
हजुर
एउटा लिबर्टी प्रोपर्टीको कुरा हुन्छ, एउटा डिग्निटीको कुरा हुन्छ।
हजुर हजुर
त्यो फैसला चाहिँ भइसक्यो, उसले प्रोपर्टी ल मानिलिउँ, उसले प्रोपर्टी पाउने पनि फैसलालाई भनिदिइसक्यो, तर त्यसको पनि वर्षौँ त्यसले चाहिँ उपभोग गर्न पाउँदैन भनेपछि त्यो फैसला भएको पनि न्यायको अनुभूत गर्दैन।
हजुर हजुर। फैसला कार्यान्वयनमा जोड दिनु पर्यो।
फैसला कार्यान्वयन पनि जोड दिनु पर्यो, त्यसको लागि त्यो छुट्टै युनिट बनाउने हो चाहिँ अवधारणा ल्याएर त्यसलाई फैसला कार्यान्वयन पनि दियो भने जनतामा चाहिँ के विश्वास, आशा, हाम्रो अदालत छ, कसैले अन्याय गर्यो भने हामी अदालत जान्छौँ, अदालतदेखि न्याय पाइन्छ भन्ने जुन विश्वास बढाउनका लागि चाहिँ त्यसमा आमूल परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
हजुर हजुर हजुर। अब हामी अन्त्यतर्फ पनि जाउँ। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई छोटोमा थप केही भन्नु छ?
यस्तो छ, अहिले जुन ढङ्गले सामाजिक सञ्जालमा न्यायालयप्रति अनेक टिक्का टिप्पणी आइरहेछन् र संविधानविद बौद्धिक जगत भन्नेहरू पनि संविधानमा भएको व्यवस्था स्पष्ट हुँदाहुँदै पनि अनेक ढङ्गले त्यसलाई व्याख्या गरेर बाहिर आइरहेको छ। यो चाहिँ न्यायालयको क्षेत्रमा त्यति सुखद होइन। हामीले स्वस्थ न्यायालयलाई थप व्यवस्थित, प्रभावकारी, त्यसलाई चुस्त दुरुस्त, यसलाई सक्षम, यसलाई चाहिँ आशाको एउटा चाहिँ केन्द्रको रूपमा स्थापित गर्नका लागि सबैले योगदान गरौँ। अनावश्यक टिका टिप्पणी भन्दा पनि रचनात्मक सुझावहरू दिउँ। हामीले आफ्नो आफ्नो ठाउँदेखि लागौँ। न्यायालयको गरिमा बढ्यो, न्यायालयप्रति पनि जनताको विश्वास जगाउन चाहिँ हर प्रत्येक नागरिकको चाहिँ कर्तव्य हो, त्यतातिर लागौँ भन्ने म चाहिँ आह्वान गर्न चाहन्छु।
हस्त अधिवक्ता चन्द्रप्रसाद गुरागाईंजी, यहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, समय दिनुभयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छु।
तपाईँलाई पनि मलाई आफ्नो केही विषयवस्तुहरू राख्ने मौका दिनुभयो, यो सान न्युजलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।